नमस्कार साथीहरू, आज चाहिँ म नुवाकोट जिल्लाको बटारमा रहेको तामाङ प्लाजा एग्रो रिसोर्ट सँगै रहेको 3D art म्युजियममा आइपुगेको छु साथीहरू। यो आर्ट म्युजियम चाहिँ भर्खर भर्खरै सुरुवात भएको हो साथीहरू। नुवाकोट जिल्लामा यो पहिलो 3D art museum हो। आज म यहाँ घुम्ने कार्यक्रम रहेको छ। आउनु साथीहरू, सँगै घुमौँ। पुरा भिडियो चाहिँ मैले यो भिडियोको माथि डिस्क्रिप्सनमा राखेको छु। माथि गएर त्यो लिङ्क खोलेर हेर्न सक्। नमस्कार हजुर।
स्टार्ट भइसक्यो। नमस्ते, मेरो नाम सम्झना विचार, म यहाँको रिसेप्सनिस्ट र म्युजियम फेसिलिटेटर। हजुरलाई एकदमै स्वागत छ हाम्रो म्युजियममा। हाम्रो 3D art म्युजियमको आर्ट्सहरू चाहिँ यहाँदेखि सुरु हुन्छ। यो चाहिँ टिकट काउन्टर हो। लाइक हजुरले यहाँ चाहिँ हामीले कुनै पनि ठाउँमा जाँदाखेरि के हो त, टिकट लिनुपर्ने हुन्छ। जस्तै हामीहरू एयरपोर्ट जाँदाखेरि, रेलवे स्टेसन, कुनै पनि पार्क र म्युजियम जाँदाखेरि चाहिँ हामीले टिकट लिनुपर्ने हुन्छ। सो यहाँ चाहिँ टिकट दिँदै हुनुहुन्छ, हामीले टिकट लिएको जसरी यसरी फोटो खिच्न सक्छौँ। त्यस पछाडि हामीलाई एकदमै welcome गर्नुको लागि हाम्रो चार्ली च्याप्लिन सँगै हुनुहुन्छ। हामी पनि यसरी यसरी गरेर फोटो खिच्न सक्छौँ अथवा
ओके।
यसरी पनि फोटो खिच्न सक्नुहुन्छ। त्यस पछाडि हामी आउँछौँ पोखराको फेवल पार्कमा। यसमा चाहिँ हजुरहरूलाई यसरी डुङ्गामा बसेर फोटो खिच्न सक्नुहुन्छ। यसरी यसो गरेर फोटो खिच्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्क पोइन्ट पोइन्टमा बसेर खिच्दा चाहिँ एकदमै एकुरेट देखिन्छ। ओके, त्यस पछाडि हामी आउँछौँ लुम्बिनीमा, जुन चाहिँ बुद्धको बर्थ प्लेस पनि हो। अनि यहाँ चाहिँ मानिलिउँ यो चाहिँ हजुरको घर हो, अनि घरभन्दा बाहिर चाहिँ लुम्बिनी देखिरहेको छ। हजुरहरू आफ्नो घरमा जसरी यसरी लुम्बिनी हेर्दै हुनुहुन्छ त्यसरी फोटो खिच्न सक्नुहुन्छ अथवा यसरी पनि फोटो खिच्न सक्नुहुन्छ।
ओके।
त्यस पछाडि हामी आउँछौँ बुद्ध, जुन चाहिँ चेलाहरूसँग हुनुहुन्छ। हामीहरू पनि उहाँहरू जस्तै पढ्दै हुनुहुन्छ, हामी पनि गएर यसरी सुनिरहेको जसरी बस्न सक्छौँ।
ओके।
त्यस पछाडि हाम्रो सुरु हुन्छ एक्वेरियम सेक्सन, जुन चाहिँ समुद्रभित्रको दृश्यहरूलाई देखाइएको छ। जस्तै यहाँनिर चाहिँ मर्मेडको पिक्चर छ, हामीहरू मर्मेड जस्तै यसरी बस्न सक्छौँ होइन। त्यसको पोइन्ट चाहिँ उतानिर छ, ठ्याक्कै एरो एरो हुन्छ हाम्रो।
ए हजुर,
हुन्छ। त्यहाँबाट खिच्दा चाहिँ
यस्तो एरो देखाउनु भएको रहेछ है।
हजुर, कुन फोटोको लागि कस्तो जतापट्टि एरो फर्केको छ त्यो नि त्यसको लागि हो भनेर बुझ्नुपर्ने हुन्छ। लाइक यसमा चाहिँ यस्तो मर्मेडहरूले चाहिँ के गर्छ, यस्तो ग्लासभित्र बसेर जस्तो गरिरहेको हुन्छ नि, त्यस्तै गर्न सक्नुहुन्छ।
ओके, ल अर्को देखाउनुहोस् त।
अनि त्यस पछाडि यो चाहिँ सी सेल्स हो, जुन चाहिँ यहाँ चाहिँ मोती छ। अब हामीले मोती यसरी टिप्न लागेको जस्तो गर्न सक्छौँ। त्यो चाहिँ उताबाट खिच्यो भने अलिक माथि, अलिक माथिबाट
होइन, यस्तो छ, यसको मैले अलि नजिक जुम गरेको छु, त्यही भएर नजिक आउनु पर्ने भयो।
ओके, यसरी खिच्न सकिन्छ। त्यस पछाडि हाम्रो आउँछ समुद्रको सबैभन्दा ठुलो माछा ब्लु व्हेल छ। ब्लु व्हेलसँग हजुरले यसरी अथवा पनि खिच्न सक्नुहुन्छ।
ओके।
त्यस पछाडि यहाँनिर छ अक्टोपस, जसको चाहिँ दुईवटा लेग र चारवटा आर्म्स हुन्छ, अनि त्यस पछाडि तिनवटा हट हुन्छ। हजुरहरूलाई थाहा नै होला। त्यस पछाडि यसले चाहिँ हामीसँग के हो त, फाइट गर्न खोज्दैछ यो लिएर होइन। अब हामी फाइट गर्ने कि मर्ने त होइन। जस्तै हामीले फाइट गर्नुको लागि यस्तो गरेर समातेर गर्न पनि सक्छौँ भने लाइक यसरी पनि गर्न सक्छौँ। ओके, त्यस पछाडि यो ढुङ्गा ढुङ्गा छ, यसमा चाहिँ हामीहरू यसरी यहाँबाट।
हजुर। ओहो, हजुर।
गरेर यसरी भिडियो बनाउन सकिन्छ। त्यस पछाडि हामीहरू विङ्स छ। यहाँ चाहिँ हजुरहरूले
यसको पोइन्ट चाहिँ यो हो, यो चाहिँ हो।
नै सर,
ए यहाँ रहेछ, यहाँबाट ट्याक्कै
यसमा चाहिँ यस्तो मात्र गर्न पनि सकिन्छ, सकिन्छ, गर्न सकिन्छ।
ओके, त्यस पछाडि हाम्रो छ म्याजिकल मिरर, जुन चाहिँ यो ऐनाबाट चाहिँ अर्को दुनियाँमा पनि पुग्न सकिन्छ अथवा अर्को दुनियाँबाट यसमा पनि आउन सकिन्छ जस्तो टाइपको।
हजुर।
यसमा चाहिँ लेडिजहरूको लागि चाहिँ विशेष गरी यस्तो हुन्छ, यो ठिक छ, यो यस्तो हुन्छ। अनि अर्को
ओके,
यस्तो गऱ्यो भने चाहिँ अर्को दुनियाँबाट आउँदै जस्तो देखिन्छ। ओके, त्यस पछाडि हाम्रो रोयल नेपाल एयरलाइन्स आउँछ, जहाँ चाहिँ हामीहरू अब जाँदा होटलमा आउँदा चाहिँ के हो त, एयरपोर्टमा आउनुपर्ने हुन्छ नि।
आउँदै देखिन्छ है। हजुर।
अनि यहाँ चाहिँ त्यसको पोइन्ट चाहिँ यता अगाडि छ, हजुर यहाँनिर
ठिक छ, मैले मिलाएर गरिरहेको छु।
हेर्न सक्नुहुन्छ अथवा हेर्न सक्नुहुन्छ।
आफ्नो अलिक नजिक।
ओके, ठिक छ। त्यस पछाडि हाम्रो आउँछ हरर सेक्सन।
ओके, नेक्स्ट।
हरर सेक्सनमा चाहिँ यहाँनिर एउटा भूतले हामीलाई समाउन खोज्दैछ।
ओहो हो,
यहाँ चाहिँ धेरै टाइप्सको घोस्टहरू छ, जस्तै यसले चाहिँ हामीलाई समाउन खोज्दैछ होइन। गरेर एकदमै स्केरी फेस पनि गरेर डराएर भागेको जस्तो पनि गर्न सक्छौँ भने यसरी यस्तो पनि गर्न, हजुर यस्तो पनि गर्न सक्छौँ है।
डराइरहेको जस्तो होइन? हजुर।
अनि त्यस पछाडि यहाँ चाहिँ यसमा पनि त्यसरी नै भागेको जस्तो गर्न सक्छौँ है। हामी चाहिँ माथिबाट हाम फाल्दैछ, हामी चाहिँ भागेको जस्तो
ओ, माथिबाट घोस्ट हाम फाल्दैछ होइन? उही आयो आयो भनेर।
डराउन सक्छौँ। ओके, त्यस पछाडि यहाँनिर अर्को पनि भूत छ, जसले चाहिँ यस्तो हेर्दाखेरि के हो त, उसले चाहिँ रिभेन्ज लिनको लागि एकदमै फाइट गर्न रेडी भएर बसिरहेको छ होइन।
राजा यता आउन। हजुर।
लाइक हामी पनि यसरी नै फन्नीको लागि चाहिँ हामी पनि यस्तो गरेर कपाल गरेर बस्न सक्छौँ होइन, नत्र भने हामी चाहिँ कोही मान्छेहरूले चाहिँ यसरी पोज दिनुहुन्छ, मलाई एकदमै मनपर्छ, मरेको जस्तै नै।
ओके, ठिक छ।
ओके, त्यसरी पनि खिच्न मिल्छ है, त्यो चाहिँ एकदमै एक्चुअल देख्न मलाई राम्रो लाग्छ त्यसमा चाहिँ। अनि यहाँनिर चाहिँ यो हरर मुभीहरूमा कस्तो हुन्छ, रिभेन्ज लिनको लागि आएको हुन्छ नि घोस्टहरू, अनि के गर्छ त घाँटीमा समातेर यसरी उचालिदिन्छ नि होइन, त्यस्तै टाइपको हो यो चाहिँ। यसले चाहिँ अब हामीलाई घाँटीमा समातेर मानिलिउँ उचाल्यो होइन, अब के गर्छ हामी यस्तो होइन,
हजुर। ओ, त्यस्तो टाइपको। हजुर।
यस्तो टाइपको।
Okay okay.
त्यस पछाडि यहाँनिर एनाबेल, जुन चाहिँ डल हो अनि घोस्ट पनि हो, हामी चाहिँ यसरी समातेको पनि जस्तो गर्न सक्छ भने यसरी लुकेको जस्तो पनि गर्न सक्छ।
डराइरहेको जस्तो होइन?
हजुर यस्तो। अनि त्यस पछाडि यहाँनिर चाहिँ तिनजना जम्बिजहरू छ, हामीले उनीहरूले ढोका ठेल्दैछ, हामी पनि यसरी ठेलेको जस्तो गर्न सक्छौँ।
ओ हजुर।
त्यस पछाडि हाम्रो यहाँ मम्मीवाला भूत छ, यसमा चाहिँ हामीहरू प्रायः मान्छेहरूले यसरी यसरी तोडेको जसरी पनि खिच्नुहुन्छ भने यसमा पनि डराएर यसरी लुकेको जस्तो यसरी पनि गर्न सक्छ।
हजुर।
त्यस पछाडि हामी आउँछ एकदमै ठुलो स्नेक छ यहाँनिर। अब हामी चाहिँ योसँग फाइट गर्दै गरेको जस्तो पनि गर्न मिल्छ, जस्तै
ओ, फाइट गरिरहेको जस्तो।
यस्तो पनि गर्न सक्छौँ भने होइन, यस्तो पनि गर्न सक्छौँ। अट्दैन।
जे होस् टाउको भित्र छिर्न लागेको जस्तो होइन?
यस्तो पनि है। अनि यो चाहिँ हाम्रो इन्भर्टेड रुम हो, जहाँ चाहिँ यसरी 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 चढ्न लागेको जस्तो गर्दा यसलाई चाहिँ रोटेट गर्नुपर्ने हुन्छ, ठ्याक्कै हजुर चाहिँ वालमा हिँड्दै हुनुहुन्छ जस्तो देखिन्छ।
ए
त्यस्तो हो। त्यस पछाडि हामी आउँछौँ नुवाकोट दरबार।
नुवाकोट दरबार।
नुवाकोट दरबार चाहिँ जाने एउटा बाटो देखाइएको छ, जहाँ चाहिँ हामीहरू यसको पोइन्ट चाहिँ यहाँनिर हो, टक्क यहाँनिर बसेर गर्न पनि सकिन्छ, नभए यहाँ बसेर गर्नु पनि सकिन्छ।
ओके।
त्यस पछाडि हाम्रो यहाँनिर एकदमै ठुलो क्याट छ, यसको लागि चाहिँ पोइन्ट यहाँनिर हो। ल्यान्डस्केप गर्दाखेरि चाहिँ यता पुरै देख्न सकिन्छ।
ओके।
यसमा चाहिँ गर्न सकिन्छ है। ओके, त्यस पछाडि हामी आउँछौँ हट एयर बेलुन, जहाँ चाहिँ हामीहरू यसरी थोरै समातेर थोरै बस्न सकिन्छ यसरी। अनि यस्तो गर्न सकिन्छ। ओके, त्यस पछाडि हामी आउँछौँ।
यहाँ चाहिँ हाम्रो के हो त, लिमर मस्टर।
एस्ट्रोनट।
ओके, उहाँ चाहिँ हामीलाई ह्यान्डसेक गर्न खोज्दै हुनुहुन्छ। हामी पनि टक्क यस्तो, यो ब्ल्याक भाग चाहिँ हजुरको हातले ढाकेको हुनु पऱ्यो अनि यस्तो गर्न सक्छौँ।
हजुर।
त्यस पछाडि हामी आउँछौँ ताजमहल, जुन चाहिँ के हो त एउटा चिहान पनि अनि जसलाई चाहिँ प्रेमको प्रतीक पनि मानिन्छ। अनि यो चाहिँ फ्रान्स, टर्की, इन्डियन, इस्लामिक सबै त्यो डेकोरेसनहरू मिक्स गरेर बनाइएको ताजमहल हो। यसमा चाहिँ अब जाने बाटो यो छ, हामी गर्न पनि सक्छौँ, त्यसरी फोटो खिच्न सकिन्छ।
हजुर।
त्यस पछाडि हामी आउँछौँ हाम्रो माछापुच्छ्रे हिल्समा, सरी माछापुच्छ्रे माउन्टेन। यसमा चाहिँ हामीहरू यस्तै लेडिजहरूको लागि गर्न सक्छौँ। यो चाहिँ ब्याक साइडबाट धेरै राम्रो आउँछ,
हजुर।
यस्तो गर्न सक्छौँ। अनि ब्यागहरू छ भने ब्याग लिएर पुरा सुतेको जस्तो गऱ्यो भने साँच्चै नै हिमालमै गएर बसेको जस्तो देख्न सकिन्छ। अनि यसमा चाहिँ यो चाहिँ बच्चाहरूको लागि हो, जस्तै स्लाइडिङ गरेर गरिरहेको जस्तो गर्न सकिन्छ। ओके है,
हजुर।
स्लाइडिङ गरेको जस्तो। ओके, त्यस पछाडि आउँछ हाम्रो यो चाहिँ पपेट सो हो, जुन चाहिँ कठपुतली नाच भन्छ। त्यसमा चाहिँ हामी एउटा डलको रोल गर्नुपर्ने हुन्छ। जस्तै यसले चाहिँ हामीले बाँधेको छ, मानिलिउँ बाँधेको छ। अब यो औँलाले हामीलाई जता नचाहे हामी त्यतै नाच्ने यस्तो खालको।
ए
अब यसमा त नचाउँदैन होइन, हामी जस्ट स्ट्याचु भएर यस्तो यस्तो गर्दा हुन्छ।
नचाउँदैन।
त्यस पछाडि हाम्रो महादेव हुनुहुन्छ। यो चाहिँ रक हो, यो पनि रक हो। अब हामी मेडिटेसन पोइन्टमा यसरी बसेर उहाँले जस्तो त अहिले गर्न सकिँदैन, तर पनि यस्तो गरेर
ओके।
यसरी ध्यान गरेको जस्तो गर्न सक्छौँ। त्यस पछाडि यहाँबाट हाम्रो जङ्गल सफारी सुरु हुन्छ। यसमा चाहिँ यहाँनिर बोट छ, हजुरले यो पोइन्टबाट फोटो लिन सक्नुहुन्छ। जस्तै कपल्सहरू हुनुहुन्छ भने यता यता फर्काइदिने
हजुर। ए बोटमा।
गरेर लगाउने। अब बोटमा बसेको मान्छे त एकदम ह्याप्पी हुन्छ, यस्तो पनि गर्न सक्छ।
ओके, ठिक छ।
ओके, त्यस पछाडि हाम्रो डाइनासोर हुनुहुन्छ। अब डाइनासोरसँग फाइट गर्न चाहिँ सकिँदैन होला, सकिने मान्छेले चाहिँ यस्तो पनि गर्नुहुन्छ।
सकिन्न। तपाईँ त सक्नुहुन्छ गर्नु त
म चाहिँ सक्दिनँ, त्यही भएर म चाहिँ के गर्छु भने यो रुख छ यसरी लुक्दा पनि भयो अथवा
है? ए डराउन चाहिँ सक्नुहुन्छ। ठिक छ।
यस्तो गर्न पनि सकिन्छ। यसरी बसेर यस्तो गर्न पनि सकिन्छ। ओके, त्यस पछाडि हाम्रो छ पान्डा।
पान्डा।
पान्डासँग चाहिँ हामीहरू यसरी
यसको पोइन्ट चाहिँ यता रहेछ होइन?
हजुर यस्तो पनि गर्न सक्छौँ।
ओके।
ओके, त्यस पछाडि हाम्रो यहाँनिर लेजार्ड हुनुहुन्छ। लेजार्ड चाहिँ के हो त, उनीहरूसँग चाहिँ जिब्रोले टाढेको चिज पनि तानेर खान सक्ने ट्यालेन्ट हुन्छ नि त होइन।
हजुर।
अब लाइक यसले चाहिँ हामीलाई खान खोज्दैछ होइन। अब हामी के गर्नु पऱ्यो, यसो पनि गर्न सक्छौँ होइन, फन्नीको लागि चाहिँ यस्तो पनि गर्न सक्छौँ है।
ओ ठिक छ। ओ ल।
त्यस पछाडि हाम्रो टाइगर हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई ह्यान्डसेक गर्न खोज्दै हुनुहुन्छ। लाइक हामी पनि ह्यान्डसेक गरेको जस्तो पनि गर्न सक्छौँ भने यसरी गर्दाखेरि चाहिँ उहाँले हामीलाई टच गरिरहनु भएको छ जस्तो देख्न सकिन्छ
हजुर।
गर्ने। ओके, त्यस पछाडि हाम्रो राइनो हुनुहुन्छ, जो चाहिँ गर्ल्स नै हुनुहुन्छ, लिपस्टिक लगाउनु भएको छ। ओके, उहाँलाई चाहिँ हामीले केही खुवाउँदै गरेको जस्तो पनि गर्न सक्छौँ, अथवा हामीले सिङमा यसरी टच गरिरहेको पनि जस्तो गर्न सक्छौँ, अथवा हजुर गरेको जस्तो पनि गर्न सक्छौँ।
सुनिरहेको जस्तो पनि है। ओके।
कहिले त पनि गरिरहनु भएको हुन्छ। त्यसपछि हाम्रो जेसस क्राइस्ट हुनुहुन्छ, जसले चाहिँ हामीलाई ब्लेस गर्दै हुनुहुन्छ। अब हामीहरू चाहिँ यहाँ बस्ने हो, यसरी बस्ने, यस्तो गर्ने गर्दाखेरि चाहिँ ब्लेस गर्दै हुनुहुन्छ, हामी आशिष लिइरहेको जस्तो गर्न सक्छौँ। त्यस पछाडि हाम्रो मनी डिलर हुनुहुन्छ, जसले चाहिँ पैसाहरू काउन्ट गर्दै हुनुहुन्छ। अनि केही पैसाहरू चाहिँ खसिरहेको छ, हामी चाहिँ कलेक्सन गर्ने यहाँ बसेर यसरी
यहाँ माथिबाट खस्यो होइन?
गरेर यसरी पनि गर्न सक्छौँ। त्यस पछाडि यो छ, यो चाहिँ फार्मिङ गर्ल, जो चाहिँ यो चाहिँ विशेष गरी नेपालमा धानहरू चुटेपछि केही छरिएको चाहिँ टिप्दै हुनुहुन्छ दुईजनाले चाहिँ, अरू चाहिँ धान मिलाउने, कोही कुन्यु बनाउने, पराल बोक्ने गर्दै हुनुहुन्छ।
हजुर।
कोही चाहिँ के भन्छ बिटा बाँध्ने गरिरहनु भएको छ होइन। एकजना चाहिँ खाजा खान आउनु भइरहेको छ। अब जस्तै यहाँ चाहिँ कोही आउनु भएर हेलो खाजा खान आउनुहोस् भन्ने टाइपले बस्न पनि सक्नुहुन्छ, हेलो चाँडै खाजा खान आउनुहोस् भनेर भनेको जसरी पनि बस्न सक्नुहुन्छ नि। एकजना चाहिँ यहाँ चिया दिइरहेको जसरी यसरी पनि गर्न यस्तो गर्न सक्नुहुन्छ।
ओके।
अनि त्यस पछाडि यो भुइँमा चाहिँ हाम्रो एकदमै ठुलो खोला छ, तर यो पुल चाहिँ के छ त एकदमै कमजोर छ, यो भाँचिसक्यो, बार पनि छैन।
भुइँमा पनि छ। हजुर।
अब तर हामीलाई यो पारी जानु छ होइन, अब कसरी जाने त, डर लाग्छ नि होइन, यस्तो एकदमै डर लाग्छ नि त।
हजुर। कसरी जाने जान त? ल है खस्नु होला है। ल ल ल ल ल, नडराउनुहोस्, खस्यो भने म निकालिदिउँला। ओ ल, झनै गर्नु होला।
सक्यो यसरी बनाउन सक्नुहुन्छ। त्यस पछाडि हामी आउँछौँ फ्रान्समा। फ्रान्समा चाहिँ यो चाहिँ आइफेल टावर अनि पेरिस सिटीमा पर्छ होइन। यसमा चाहिँ हजुरहरू जस्तै कपल्सहरूको लागि एकदमै बेस्ट ठाउँ हो यो चाहिँ। जस्तै यता र यता बसेर वाइन लिँदै गर्नुभएको जस्तो गर्न सक्नुहुन्छ। यसरी वाइन ग्लास लिने, यता हेर्ने, वाइन ग्लास हटाएर गफ गरेको जस्तै गर्ने। अझै कपल्सहरू हुनुहुन्छ भने त प्रपोज गरेको वाला पनि मैले सिकाइरहेको छु, जस्तै हात माग्ने, रिङ लगाइदिने, त्यस पछाडि ह्यान्ड किस गर्ने, तीहरू एकदम बेस्ट भएको छ यसमा, एकदम मनपर्छ कपल्सहरूको लागि चाहिँ।
हजुर, बेस्ट रहेछ ल कपालहरूको लागि चाहिँ यो प्लेस चाहिँ बेस्ट छ है साथीहरू। हजुर।
त्यस पछाडि हाम्रो छ यहाँनिर चाइनाको ग्रेट वालमा आइपुग्छौँ हामीहरू। जस्तै यहाँ चाहिँ हामीहरू ग्रेट वाल जाँदै गरेको जस्तो गर्न सक्छौँ, अथवा आउँदै गरेको जस्तो पनि गर्न सक्छौँ, अथवा यहाँ बसेर थाक्यो म त
ओके।
यस्तो पनि गर्न सक्छौँ। ओके, त्यस पछाडि हामी आउँछौँ युनाइटेड स्टेटमा रहेको Statue of Lady Liberty. Like यो चाहिँ हजुरको घर हो होइन, किनभने योहरू चाहिँ भत्किसक्यो, यो चाहिँ हजुरको घरको बाल्कनी भनौँ।
हजुर।
अनि हजुर चाहिँ टक्क दुईजना हुनुभयो भने पनि हजुर यसरी बस्न सक्नुहुन्छ। अनि कपल्स हुनुहुन्छ भने यसरी गफ गर्दै गर्नुभएको जस्तो गर्न सक्नुहुन्छ। अनि यस्तो पनि गर्न सक्नुहुन्छ, गर्न पनि सक्नुहुन्छ। ओके, त्यस पछाडि हामी आउँछौँ पेरुमा, जुन चाहिँ यो चाहिँ माचु पिचु भन्छ यो सिटीलाई चाहिँ, र यसलाई लस्ट सिटी पनि भन्छ, किनभने यो ठाउँमा चाहिँ 400 वर्षसम्म कोही पनि जानुभएको थिएन। यो घरहरू चाहिँ राजाले आफ्नो फार्म हाउसको लागि बनाउनु भएको थियो, तर राजा नहुनु भएपछि चाहिँ के हो त 400 वर्षसम्म त्यो ठाउँमा कोही पनि गएन, त्यही भएर यसलाई लस्ट सिटी पनि भन्छ। अनि यसलाई चाहिँ धेरै मान्छेहरूले बाख्रा भन्नुहुन्छ, तर यो बाख्रा चाहिँ होइन, यसलाई चाहिँ लामा भन्छ, जस्तै LLAMA लामा भन्छ। यो चाहिँ मान्छेहरूसँग एकदमै क्लोज हुन्छ, जस्तै हजुरले केही खाइरहनु भएको छ भने पनि यसरी दिनुभयो भने मुखबाटै निकालेर खाइदिन्छ, त्यस्तो हुन्छ।
ए।
अनि एउटा यसको अर्को विशेषता भनेको चाहिँ यसलाई हजुरले गर्नुभएको बिहेभ चाहिँ मन परेन भने यसले चाहिँ मान्छेले चाहिँ थुक्छ कि, त्यस्तो हुन्छ। ओके, अनि योसँग चाहिँ हामीहरूले यसरी केही खुवाउँदै गरेको जस्तो, यसरी चलाउँदै गरेको जस्तो गर्न सक्छौँ। अनि सानो सानो नानीहरू हुनुहुन्छ भने चाहिँ हामी यसरी बस्नु पनि सक्छौँ है, यसरी बसेको जस्तो गर्न सक्छौँ। त्यस पछाडि अर्को पनि पोज छ, हामी उसँग बसिरहेको जस्तो, बसेर मजा लिइरहेको जस्तो होइन, यस्तो गर्न सक्छौँ।
हजुर। ओके।
त्यस पछाडि यता आएनौँ हामी, यो चाहिँ सान्टा क्लज हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई गिफ्ट दिँदै हुनुहुन्छ, हामीले गिफ्ट लिएर चाहिँ thank you यसरी पनि भएर खुसी खुसी भएर गिफ्ट लिन सक्छौँ। त्यस पछाडि हामी आउँछौँ रोमको कोलोसियममा, जहाँ चाहिँ यो चाहिँ अहिले हाम्रो फुटबल स्टेडियम भन्छ नि त्यस्तै नै हो, जहाँ चाहिँ 50-60 हजारजना अट्नेसम्मको क्षमता भएको बिल्डिङ हो यो चाहिँ।
हजुर।
अनि यहाँ चाहिँ एनिमल हन्टिङ, त्यस पछाडि पब्लिक मर्डरहरू गर्नको लागि चाहिँ यो ठाउँलाई युज गरिन्थ्यो।
अनि यसको केही पार्टहरू चाहिँ ड्यामेज भएको छ, जुन चाहिँ नेचुरल डिजास्टरको कारणले गर्दाखेरि भत्किएको छ। यो चाहिँ एकदमै डरलाग्दो ठाउँ हो क्या, जहाँ चाहिँ पब्लिक मर्डर गरेपछि के हो त, नेक्स्ट टाइम फेरि अर्कोले गल्ती नगरोस् भनेर पब्लिकमै त्यसरी मार्ने गरिन्थ्यो।
हजुर। हजुर।
ठ्याक्कै हामी चाहिँ कोलोसियमको अगाडि आइपुगेका छौँ कार बोकेर। ओके, हामी चाहिँ ड्राइभिङ गरेको जस्तो गर्न सक्छौँ होइन, ड्राइभिङ गरिरहेको जस्तो टिकटकहरू पनि बनाउनु मिल्छ है। ड्राइभरमा माइलोवाला पनि अस्ति मैले बनाएर हालेको थिएँ। अनि कपल्सहरूको लागि पनि जस्तै केटाले चाहिँ ड्राइभिङ गर्दै हुन्छ, केटी चाहिँ पुरा यस्तो गरेर सेलिब्रेटी जस्तो कि।
हजुर। फ्लाइङ किस खान सकिने है।
ओके, एकदम त्यस्तो गर्न सक्नुहुन्छ। त्यस पछाडि हामी आउँछौँ the statue of the Christ Redeemer. यो चाहिँ ब्राजिलमा पर्छ। यो चाहिँ विश्वको तेस्रो अग्लो मूर्तिको लिस्टमा पर्छ। उहाँसँग चाहिँ हामीहरू यसरी नै पनि फोटो खिच्न सक्छौँ अथवा अरू नै केही बसेर पनि गर्न सक्छौँ।
फेरि एकचोटि दिनु त त्यो पोज। ओके।
त्यस पछाडि हामी आउँछौँ हाम्रो रसुवाको हट एउटा मैलम झरना, जसलाई चाहिँ बाहुबली झरना, बाघे झरना अनेक थरी नाउँ छ, तर जे भने पनि यो झरना चाहिँ एकदमै बेस्ट झरना हो।
ओहो,
यहाँनिर हामीहरू चाहिँ यसरी दुईवटा ढुङ्गा छ, हामी ढुङ्गामा बसेर कपल्सहरूको लागि पनि एकदम प्रपोज गर्नको लागि नि एकदम राम्रो हुन्छ है सर। यहाँनिर चाहिँ लाइक यसरी अगाडि यसको पोइन्ट चाहिँ अलिक टाढै छ किनभने त्यो माथिदेखि छ।
टाढै छ, तर मैले अलिक जुमबाट खिचेँ भएर नजिक आउनु पऱ्यो मैले।
ए ओके, यसरी फेस टु फेस गर्न सक्नुहुन्छ अथवा झरना हेर्दै गर्नुभएको हेर्नुहोस् त त्यहाँनिर भनेको जस्तो गर्न सक्नुहुन्छ, अनि अगाडि हेरेर गर्न सक्नुहुन्छ।
ठिक छ। हजुर।
ओके, अनि त्यस पछाडि भिडियो पनि हुन्छ है सर यहाँनिर।
ओके। ओहो,
ओके, यसरी पनि भिडियो बनाउनु मिल्छ। त्यस पछाडि हाम्रो आउँछ दुप्चेश्वर महादेवको मन्दिर छ, जहाँ चाहिँ हामीहरू यसरी लाइक यसो गर्ने, हात जोड्ने, आँखा बन्द गर्ने, निहुरेर यसरी ढोगेको जस्तो गर्न सक्छौँ। त्यस पछाडि हाम्रो आउँछौँ मेवा फार्म छ नि हाम्रो, हजुरहरूलाई थाहा छ कि छैन, मल्टी एग्रो, जो चाहिँ पिपलटारमा छ।
थाहा छ नि, पिपलटारमा छ होइन।
हाम्रो बेच्नुहुने व्यक्ति पनि उहाँ नै हो, सुकमान तामाङ सर। त्यही भएर उहाँकै आर्ट बनाइएको छ। यहाँ चाहिँ हामीलाई
सुकुमार सर मसँग साथी जोडिनु भएको छ है भर्खरै।
ओके, त्यस पछाडि उहाँले चाहिँ हामीलाई के हो त, जाने बेलामा चाहिँ एउटा पाकेको मेवा खाएर जानुहोस् न भनेर दिँदै हुनुहुन्छ होइन।
हो,
अब हामीले चाहिँ धन्यवाद सुकमान सर
दयालु हुनुहुन्छ नि हाम्रो सुकुमार सर।
भनेर यसरी अनि मेवा लिने अनि यहाँबाट निस्केर जाने।
ओके, अनि बाहिर जाने। हजुर,
एकदम अरू एकदमै धन्यवाद हजुरले पनि।
धन्यवाद, यतिन्जेलसम्म देखाइदिनु भयो होइन हाम्रो 3D art म्युजियमलाई। अनि यो भिडियो हेरिराख्नु हुने दर्शकहरूलाई चाहिँ यहाँ आउनको लागि हजुरले के के भन्नुहुन्छ?
यो चाहिँ एउटा फोटो मात्र नभएर मान्छेहरूले यत्तिकै सरर हेर्दा चाहिँ खासै बरु केही नदेख्न सक्नुहुन्छ, तर 3D art भनेको चाहिँ एक्चुअलमा फोटोमा देखिने हो क्या। फोटोमा हजुरले इमेजिनेसन गर्नु पर्यो, एक्सप्रेसन त्यस्तै दिनु पर्यो, हजुर त्यही ठाउँमा हुनुभएको जस्तै महसुस गर्न सक्नुहुन्छ।
हजुर।
र यो चाहिँ एउटा पिक्चर खिच्नको लागि मात्र नभएर एउटा एजुकेसनल कुराहरू पनि हजुरले सिक्न सक्नुहुन्छ। त्यही भएर एकचोटि भिजिट गर्नै पर्ने ठाउँ हो।
ओके,
हजुरहरू पनि जसरी भए पनि एकचोटि भने पनि भिजिट गर्नुहोला भन्ने चाहन्छु।
यो चाहिँ कहाँनिर छ हजुरले सबैलाई बताइदिनु न।
यो चाहिँ विदुर 4 बटार तामाङ प्लाजा एग्रो रिसोर्टको अहिले नौलो प्रस्तुति, यो खोलेको पनि धेरै भएको छैन, बटारमा पर्छ, तामाङ प्लाजा एग्रो रिसोर्टको भित्रपट्टि छ है त। हजुरहरू पनि जसरी भए पनि एकचोटि भिजिट गर्नुहोला है त। धन्यवाद।
धन्यवाद।